के तपाईले कहिल्यै परमेश्वर स्पष्ट रूपमा देखा परेर आफू वास्तविक भएको प्रमाणित गरून् भन्ने चाहनु भएको छ? आजको कथा पवित्र शास्त्रमा परमेश्वरको शक्तिको सबैभन्दा नाटकीय प्रदर्शनहरूमध्ये एक हो। कार्मेल पर्वतमा आमने सामने जहाँ एकजनाको विश्वासले पुरै राष्ट्रको शंका सामना गर्यो। यस खण्डको मुख्य सन्देशले सिकाउँछ, निर्णयको क्षणमा साहसी विश्वास चाहिन्छ। जो उहाँको पक्षमा उभिन्छन्, परमेश्वरले तिनीहरूलाई न्याय गर्नुहुन्छ। यसले हामीलाई आत्मिक विजयको बारेमा केही गहिरो कुरा पनि देखाउँछ। यो सधैँ हामीले अपेक्षा गरे जस्तो महसुस हुँदैन। दृश्य चुनौतीसम्म सुरु हुन्छ। एलियाले मानिसलाई सोझो प्रश्नमा सामना गर्छन्। तिमीहरू कहिलेसम्म दुई विचारहरू बीच डगमगाउँछौ? यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने पछ्याउ। यदि बाल परमेश्वर हो भने उसलाई पछ्याउ। मानिसहरूको मौनता निकै बहिरो छ। उनीहरू आफ्नो आत्मिक अनिर्णयमा सहज भएका छन्। प्रतियोगिता सुरु हुन्छ। र त्यो कस्तो प्रतियोगिता! 450 जना बालका अगमवक्ताहरू विरुद्ध एकजना परमेश्वरका अगमवक्ता। शर्त सरल छन्। दुवैले बलि तयार पार्नेछन्, तर कसैले पनि आगो बाल्ने छैनन्। आगोले जवाफ दिने परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ। यो बालप्रति सोझो चुनौती हो। प्राचीन मिथक अनुसार बाललाई बिजुलीको डन्डा चलाउने र स्वर्गबाट आगो ल्याउने क्षमता भएको विश्वास गरिन्थ्यो। त्यसपछि हुने कुरा हास्यास्पद लाग्छ। बालका अगमवक्ताहरू बिहानदेखि दिउँसोसम्म कराउँछन्। केही हुँदैन। एलियाले जिस्क्याउन थाल्छन्, अझ ठूलो स्वरमा कराऊ। सायद ऊ गहिरो सोचमा छ, कतै यात्रा गर्दैछ वा सुतिरहेको छ। तिमीहरूले आफैलाई पागल जस्तो बनाउँछन्, आफैलाई काट्छन् र रगत बगाउँछन्। र हुँदैन। अब एलियाको पालो आयो। तर हेर्नुहोस् उसले के गर्छ। उसले परमप्रभुको वेदी मर्मत गर्छ। 12वटा ढुङ्गाले इसरायलका सबै गोत्रलाई प्रतिनिधित्व गर्छ। ऊ परमेश्वरका जनहरू हामीले आराधना गर्ने परमेश्वरको बारेमा सन्देश दिइरहेको छ, अनि ऊ यस्तो गर्छ जुन पागल जस्तो देखिन्छ। उसले बलि 3 पटक पानीले भिजाउन लगाउँछ। ऊ चुनौतीलाई अझ बढाउँदैछ, जसले गर्दा मानवीय हिसाबले आगो लाग्न असम्भव बनाउँछ। ऊ चाहन्छ कि तिनीहरूले थाहा पाउन्, यो कुनै मान्छेको चाल होइन, तर परमेश्वरको शक्तिको प्रकट हो। एलियाको प्रार्थना छोटो छ तर शक्तिशाली छ। हे प्रभु, आज यो इसरायलमा सबैलाई थाहा होस् कि तपाई नै परमेश्वर हुनुहुन्छ। म तपाईँको सेवक हुँ र मैले यी सबै कुरा तपाईँको आज्ञामा गरेको हुँ। तब आगो झर्यो। त्यो आगोले केवल बलि जलाउँदैन, काठ, ढुङ्गा, माटो समेत सबैलाई भस्म पार्छ अनि पानी समेत सुकाइदियो। मानिसहरू लम्पसार परे अनि याहवेह नै परमेश्वर हुनुहुन्छ भनी कराए। तर यो अद्भुत विजयपछि यहीँबाट कथा एकदमै अनपेक्षित मोडमा जान्छ। खडेरी भारी वर्षासँगै अन्त्य भएपछि एलियाले इजेबेलबाट ज्यान मार्ने धम्की पाउँछ र आफ्नो ज्यान जोगाउन भाग्छ। 450 झुटा अगमवक्तासँग सामना गर्ने अगमवक्ता अहिले झाडीमुनि बसेर परमेश्वरसँग ज्यान लिन आग्रह गर्छन्। यो आत्मिक युद्धको एक चकित पार्ने इमान्दार चित्र हो। ठूला विजयहरूपछि पनि गहिरो निराशाका क्षणहरू आउन सक्छन्। प्रभुको उत्तर सुन्दर छ। एलियालाई गाली गर्नुहुन्न। उहाँले खाना र विश्रामको व्यवस्था गर्नुहुन्छ। त्यसपछि उहाँले एलियालाई होरेब पर्वतमा भेट्नुहुन्छ, न हावामा, न भूकम्पमा, न आगोमा, बरु कोमल फुसफुसाहटमा। म विश्वास गर्छु परमेश्वरले एलियालाई देखाउन चाहनु भएको थियो, उसले परमेश्वरबाट अद्भुत कुरा देखेको छ, तर सधैँ त्यसमै ध्यान दिनु हुँदैन। उसले स्वर्गबाट आउने फुसफुसाहटको पर्खाइ गर्नुपर्थ्यो र परमेश्वरको आवाज सुन्नु पर्थ्यो। एलियाले परमेश्वरबाट सुनेपछि ऊ गुनासो गर्छ कि ऊ मात्र बाँकी छ। परमेश्वरले देखाउनुहुन्छ, उहाँले 60,000 जनालाई जोगाउनु भएको छ जसले बाललाई दण्डवत गरेका छैनन् र अनि एकजना साथी एलिया। त्यसो भए आज हामी यी सत्यहरू कसरी लागू गर्न सक्छौँ?
पहिलो, तपाईले दुई मालिकको सेवा गर्न सक्नुहुन्न। सम्झौतामा बाँच्न सकिँदैन। दोस्रो, सम्झनुहोस् कि साहसी विश्वास प्राय एक्लै उभिनु हो। परमेश्वरका लागि उभिनेहरूलाई उहाँले न्याय गर्नुहुन्छ। र तेस्रो, आत्मिक विजयपछि भावनात्मक उतार चढाव आउँदा अचम्म नमान्नुहोस्। यो यात्राको सामान्य हिस्सा हो। चौथो, परमेश्वरको आवाज न्यानो फुसफुसाहटमा चिन्न सिक्नुहोस्, केवल नाटकीय क्षणहरूमा मात्र होइन। अन्त्यमा सम्झनुहोस् कि जब हामी परमेश्वरका लागि उभिँदा आफूलाई एक्लो महसुस गर्छौँ, उहाँसँग सधैँ अरू विश्वासीहरू पनि हुन्छन्। यो कथाको शक्ति केवल स्वर्गबाट आएको नाटकीय आगोमा मात्र छैन। यो विश्वासको सम्पूर्ण यात्रामा छ, पहाडको शिखरको विजयदेखि उपत्यकाको निराशासम्म र फेरि कोमल पुनर्स्थापनासम्म। यसले देखाउँछ हाम्रो आत्मिक यात्राको प्रत्येक चरणमा परमेश्वर हामीसँग हुनुहुन्छ। प्रश्न यो होइन कि हामीले विरोधको सामना गर्नेछौँ वा निराशाको, तर के हामी परमेश्वरको आवाज सुनिरहनेछौँ र उहाँको नेतृत्वलाई पछ्याइरहनेछौँ, चाहे त्यो कोमल कानाफुसी जस्तो नै किन नहोस्। किनभने अन्त्यमा उही परमेश्वर जसले आगोबाट उत्तर दिनुभयो, आज पनि उत्तर दिनुहुन्छ, सधैँ शक्ति प्रदर्शनमा होइन, तर सधैँ यस्ता तरिकामा जसले उहाँप्रति पूर्ण विश्वास गर्नेहरूलाई उहाँको विश्वासयोग्यता प्रमाणित गर्छ। स्वर्गबाट आउने फुसफुसाहट सुन्न प्रोत्साहित गर्छु। यो सानो शान्त स्वर पवित्र आत्माको हो, जसले प्रेमसहित सत्य, बुझाइ र आश्वासनसहित शान्ति बोल्नुहुन्छ, जसले विश्वास उत्पन्न गर्छ। र जब उहाँ बोल्नुहुन्छ, आज्ञा मान्नुहोस् र हेर्नुहोस् परमेश्वरले कति महान कामहरू गर्नुहुन्छ।